खोजनीति खबरको विशेष संवादमा आज हामीसँग अधिवक्ता कञ्चन कृष्ण नेउपाने हुनुहुन्छ। सर, स्वागत छ, नमस्कार।
हजुर, धन्यवाद, नमस्कार।
आज राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरणको रिटमाथि सुनवाई भइरहेको छ। के फैसला आउने सम्भावना देख्नु भएको छ तपाईँले?
हेर्नुहोस्, आज यो मुद्दाको फैसला भन्दा नि एक खालको आदेश आउँछ होइन। अब बन्दी प्रत्यक्षीकरणसँगै रवि लामिछानेको मुलुकी फौजदारी कार्यविधि संहिता 74 को 73 नम्बर बमोजिम तुलसीपुर उच्च अदालतको बुटवल इजलासले गरेको आदेश चाहिँ विरुद्धको आदेश बदर गरी पाऊँ भन्ने निवेदन पनि छ। अब त्यो निवेदनमा चाहिँ अब रवि लामिछानेलाई थुनामुक्त गर्नुपर्छ र धरौटीमा जिल्ला अदालतले थुना गरे मिल्या छ र उच्च अदालतले थुनामा राखे मिल्या छैन भन्ने आदेश आउँछ भन्ने मेरो प्रेडिक्सन छ, मैले त्यो भनिराखेको छु होइन। तथापि अब अदालतको आदेश अब नआइकन त ठ्याक्कै भन्ने छैन, तर म चाहिँ रवि लामिछाने सर्वोच्च अदालतको आजको आदेशबाट छुट्ने भनेर अगाडिदेखि नै भनिरहेको छु। मैले हिजो आज मात्र होइन, केही समय अगाडिदेखि नै सार्वजनिक सञ्चार माध्यममा त्यो बोलिरहेको छु र मैले त्यो आधार देखिरहेको छु। त्यसमा एउटा के छ भन्दा ठगी मुद्दामा हेर्नुहोस्, धरौटी गरिसकेपछि त्यो थुनामा राखेर मुद्दा चलाउनु पर्दैन, किनभने धेरैजसो व्यक्तिहरू अब भाग्ने अथवा कुनै पनि ठगी मुद्दामा चाहिँ मिलापत्र हुने पनि सम्भावना हुने खालको मुद्दा हो यो सहकारी ठगी होइन। अब अर्को कुरा रवि लामिछाने भाग्ने व्यक्ति होइन, बाहिर राखेर मुद्दा चलाउन मिल्छ भन्ने कुरा त अब चारवटा जिल्ला अदालतले पनि बोलिसकेका कुरा हो, हामीले त भन्नु स्वाभाविकै भयो होइन। अनि अहिले पोखरा उच्च अदालतले पनि पोखरा जिल्ला अदालतको आदेशलाई सदर गरेको छ, धरौटी राख्ने आदेशलाई। त्यसकारण सर्वोच्चले बुटवल इजलासको तुलसीपुर उच्च अदालतको आदेश चाहिँ उल्टाउँछ भन्ने मैले भनिरहेको छु।
तपाईँको बुझाइमा बुटवल उच्च अदालतको जुन फैसला आयो त्यो चाहिँ त्रुटिपूर्ण थियो।
होइन, त्यो आदेश बेरितको थियो भनेर यो निवेदन गएको। बेरितको भने दुईवटा कुराले पनि हुन्छ, किनभने हेर्नुहोस् अब न्यायाधीशहरूले चाहिँ आफ्नो स्वविवेक प्रयोग गर्छन् र यो थुनामा राखेर मुद्दा चल्ने कि थुनामुक्त हुने मात्रै हो होइन। अब यो ठगी मुद्दा हो, यसमा धरौटी 1 करोड रुपियाँ त्यहाँ धरौटी राखिसकेको अवस्था छ होइन। अब मुद्दा पूर्वपक्षको लागि अब दोषी भइसके पनि अवस्था होइन, दोषी हुने आधार कारण छ भने त फैसलामा बोल्ने कुरा रहन्छ। त्यसकारण अहिले अब नथुनी मुद्दा चलाउँदा नि फरक पर्दैन भन्ने कुरा त हेर्नुहोस्, सहकारी ठगीमा काङ्ग्रेस एमालेका धेरै प्रत्यक्ष जोडिएका नेतृत्वलाई थोरै थोरै धरौटीमा त्यहाँ छोडिराखेको अवस्था छ। अब रवि लामिछानेले 1 करोड धरौटी लिएको छ, अब त्योमाथि पनि फेरि थुनामै राखेर मुद्दा पूर्वपक्ष गर्नुपर्छ भन्ने कुरा चाहिँ एउटा कानुनी विधिशास्त्रीय हिसाबले पनि त्यो प्र्याक्टिसमा पनि त्यस्तो धेरै छैन, किनभने धेरैलाई चाहिँ धरौटी राखेर छोडिराखेको अवस्था छ।
काङ्ग्रेसकी सांसद माया राई जो सहकारीको सहसचिवसम्म हुनुहुन्थ्यो भनेर भनिएको छ, उहाँलाई 17 दिन मात्रै थुनामा राखियो, हिरासतमा राखियो, 10 लाख धरौटीमा छोडियो। रवि लामिछानेलाई 84 दिनसम्म राख्नु पर्यो। यो त न्याय त सबैलाई, कानुन त सबैलाई बराबर होला नि, तर न्याय प्रक्रिया चाहिँ किन फरक हुन्छ हाम्रो देशमा?
हेर्नुहोस्, कानुन सबैको लागि एउटै छ, तर व्यवहार कार्यान्वयन पक्ष चाहिँ फरक छ। अब हेर्नुहोस्, सत्ता पक्षमा रहेका अथवा प्रहरीमा प्रभाव रहेका व्यक्तिहरूलाई कतिपय अब घटना पनि त्यहाँ उन्मुक्ति दिएको छ, सहजीकरण गरिदिएको छ। तपाईँले अहिले भन्नुभयो हेर्नुहोस्, अब यो रवि लामिछानेको हकमा सम्पत्ति शुद्धिकरणसम्म मुद्दा लाएर 90 दिनसम्म अनुसन्धान गर्न पाउने, 84 दिनमा मात्रै अदालत लग्यो होइन। अनि अब अदालतका आदेश पनि अब 4-5 तहका अदालतले चाहिँ धरौटी खुलाइसक्यो भन्दा धरौटी खुलाउनु मिल्ने रहेछ, जिल्ला अदालतका न्यायाधीश चाहिँ कानुनै नपढे जान्दै नजान्ने होइन। त्यसकारण अब त्यो अदालतको आदेशलाई उल्टाउन पाउँछ उच्च अदालतले होइन। त्यो उल्टाएको उप चाहिँ अब सर्वोच्च अदालत गइसक्यो भएर अब सर्वोच्च अदालतले छोड्छ भन्ने मेरो एउटा मान्यता हो। र अब अन्तिम यसको आशाको केन्द्र पनि सर्वोच्च हो। अब सर्वोच्चले छोडेन भने त हेर्नुहोस् फेरि थुनामा बस्नुपर्ने अवस्था रहन्छ होइन। अब तैपनि अब फैसला के अरे आदेश नआइकन यो भन्न सकिन्न। अब भोलि जिल्ला अदालतको फैसला आउन त मैले बारम्बार भन्ने गरेको छु, त्यो 1-1.5 वर्ष भन्दा बढी त्यत्तिकै लाग्छ। त्यसको अब जीवराई फरार छन् होइन, अनि अब त्यसका सबै अङ्ग पुगेर त्यो मुद्दा फाइनल हियरिङ हुन त त्यो लामो समय लाग्छ।
सर्वोच्च अदालतलाई पोलिटिकल कोर्ट पनि भनिन्छ होइन, यसले चाहिँ नेपालको संविधानकै व्याख्या गर्ने अधिकार राख्छ कि राख्दैन?
ए त्यो त किन राख्नु, सर्वोच्च अदालत चाहिँ संविधानको व्याख्या गर्ने अन्तिम व्याख्या त हो होइन। त्यसकारण सर्वोच्च अदालतका आज्ञा आदेश सबैले मान्नुपर्छ भन्ने व्यवस्था संविधानको धारा 128 मा छ। अब सर्वोच्च अदालत चाहिँ न्यायपालिका, व्यवस्थापिका, कार्यपालिका अन्तर्गत तपाईँले भने जस्तो त्यो पोलिटिकल अदालत होइन, न्यायिक निरूपण गर्ने, न्यायिक चाहिँ निर्णय गर्ने अन्तिम थलो हो। त्यसकारण त्यहाँ हेर्नुहोस्, अहिले न्यायाधीश नियुक्ति राजनीतिक भावना भयो भनेर त्यस्तो तपाईँले परिदृश्यहरू भन्न खोज्नु भएको, तर वास्तवमा यसले चाहिँ कानुन विधिको व्याख्या अनुसार नै न्याय निरूपण गर्छ। त्यसमा एक तहको जिल्ला अदालतले त्रुटिपूर्ण फैसला गर्यो भने उच्चले सच्याउँछ, अब उच्चको पनि सर्वोच्चले सच्याउँछ। अब दुई तहमा कसैलाई दोषी ठहरायो भने चाहिँ त्यसलाई मान्नुपर्ने त्यो कानुनी बाध्यता, नैतिक कुरा पनि छ। अब सर्वोच्च अदालत चाहिँ अन्तिम अदालत हो र कानुनको व्याख्यातामा त त्यो संविधानले नै सुनिश्चित गरेको छ। त्यस कारण उसले संविधानका कुनै विवादित कुरा आयो होइन, सरकारका कुनै कानुन विपरीतका निर्णय आए अथवा कुनै पनि कानुन विपरीतका कार्य भयो भने सर्वोच्च अदालत गएर छोड्ने हो होइन। अब त्यो सर्वोच्च अदालतले त्यो अधिकार त संविधानले दिएको छ।
सो रवि लामिछानेलाई सहकारी ठग भनेर भनिएको छ, तर जनता उनलाई ठग मान्न तयार छैनन्। धेरै दृश्यहरू देखिए जो सहकारी पीडित भनिएका छन् उनीहरू स्वयं रवि लामिछानेलाई जेलमा गएर उनका अगाडि रोइरहेको दृश्य पनि देखियो। जनतालाई एउटा ठग भनिएका रवि लामिछानेमाथि यति विश्वास हुनुको कारण के हो जस्तो लाग्छ तपाईँलाई?
एउटा हेर्नुहोस्, अहिले त रवि लामिछानेलाई सहकारी ठग भन्नु पनि मिल्दैन, किनभने यो मुद्दा त भर्खर अभियोजन भएर थुनछेक बहसको क्रममा मात्रै छ होइन। मुद्दा त फाइनल हेरिङमा गएकै छैन र कुनै पनि जिल्ला अदालतले रवि लामिछानेलाई दोषी भनेर स्थापित गरेका छैन। अब त्यो एक तहको अदालतले गर्दा पनि त्यो दोषी हुँदैन, फेरि त्यसको चाहिँ माथिल्लो कोर्टमा गएर अपिल गर्न मिल्छ र अब दुई तहको अदालतले दोषी भने मात्रै त्यहाँ दोषी हुने एउटा सम्भावना रहन्छ।
तर हाम्रा राजनीतिक दलका नेताहरूले त उनलाई ठग प्रमाणित गरेका छन् नि।
यसमा दुईवटा छ हेर्नुहोस्। पहिला यो संसदमा संसदीय छानबिन बनाउँदादेखि नै सहकारी ठगको रूपमा रवि लामिछानेलाई यो संसदीय छानबिन समितिको प्रतिवेदन त्यही अन्तर्गत आइराखेको छ र त्यही छानबिन समितिको प्रतिवेदनको आधारमा पूरक निवेदनहरू परेको छ। अब अहिले त पूरक निवेदन पनि झुठा रहेछ भन्ने कुरा त निवेदकहरूले भनेका छन्। उनीहरूले सहकारीको रकम फिर्ता पाऊँ, बचत फिर्ता पाऊँ भनेर प्रहरीमा जाहेरी हालेका छन् होइन। अब पुलिसले चाहिँ सहकारी ठग रवि लामिछाने भनेर त्यहाँ चाहिँ अभियोजन दर्ता गरे भन्ने कुरा जो जाहेरकर्ताले गरेका छन्। हेर्नुहोस्, किटानी जाहेरी दिनलाई ठगेकोमा स्पष्ट वतन, मान्छेका नाम होइन र बिगो खुलाएर त्यो अभियोजन हुनुपर्छ। र अब कुनै पनि व्यक्तिले मेरो यति रकम रवि लामिछानेले ठग्यो, यति रकम हिनामिना गर्यो भने उजुरी दिएको छैन भनेपछि अब प्रहरीलाई चाहिँ त्यो हेर्नुहोस् कानुनी रूपमा अब प्रहरीले यो मुद्दा उठान गरेर अदालत गइसक्यो, अब कानुनी रूपमा यसमा के हुँदैन। तर प्रहरी प्रशासनमाथि नि नैतिक प्रश्न के उठ्यो भने उनीहरूले चाहिँ अब गृह प्रशासनको आडमा अथवा सरकारको दबावमा होइन प्रहरी प्रशासनको चाह्यो भने कुनै पनि व्यक्तिलाई मुद्दा लगाएर फसाइदिन सक्ने रहेछ, अथवा कोही व्यक्ति चाहिँ सहकारी ठग सहकारीका पदाधिकारी हुँदा पनि उसलाई सहजीकरण गर्दो रहेछ भन्ने चाहिँ यो पछिल्लो सहकारी प्रकरणले छरपष्ट गरिदियो। यसले गर्दा अहिले नै तपाईँले सोधे जस्तो जनता रवि लामिछानेलाई सहकारी ठग मान्न किन तयार छैन? एउटा हेर्नुहोस्, सरकारको र सरकारका एथेन्टिक बडीहरूको विश्वसनीयता यहाँ लुज भएको छ। जस्तो प्रहरी प्रमुखले संसदीय समितिमा गएर सहकारी ठगीमा रवि लामिछाने प्रत्यक्ष संलग्न छैनन्, त्यस्तो प्रमाण हामीले छैन भनेर पहिला जाहेरी दर्ता नहुनु, रवि लामिछाने विरुद्ध कसैको उजुरी नपर्नु, जाहेरी दर्ता नहुनु, पछि संसदीय छानबिन समितिको प्रतिवेदन आएपछि पूरक जाहेरी लगेर 84 दिन थुनेर होइन मुद्दा चाहिँ त्यो पूर्वपक्षमा गएको भएर पनि। अनि अर्को ठुलो कुरा चाहिँ सहकारी प्रकरणमा पनि हेर्नुहोस्, अरू समग्र ऋण असुली न्यायाधिकरण, कर्जा सूचना केन्द्रदेखि सम्पूर्ण बचतकर्ताका न्यूनतम बचत फिर्ता दिनेको जुन मान्छेको चाहना आशा थियो त्यो चाहिँ सरकार त्यता गर्नेतर्फ गएको छैन। सरकार आफ्नै अरू सत्ताको छिनाजपट्टि फेरबदलमा छ। रवि लामिछानेलाई मात्रै लगेर चाहिँ सहकारी ठग भनेर जबरजस्ती स्थापित गर्न खोजे भएर जनता चाहिँ अहिले पनि रवि लामिछानेमाथि 5वटा सहकारी ठगी मुद्दा हुँदा पनि मान्न तयार छैनन्। यो सरकारप्रतिको अविश्वसनीयता पनि हो। जनता चाहिँ अहिले सरकारप्रति विश्वस्त नै छैन।
पीडितहरूको पनि आश भनेको रवि लामिछाने नै देखियो यति बेला।
होइन, अब हेर्नुहोस्, रवि लामिछाने अब के छ भन्दा सहकारी प्रकरणमा जसरी मुछिएर सत्ताबाट छुट्नु पऱ्यो नि, अब रवि लामिछाने हुँदा अब केही भ्रष्टाचारका फाइल खोल्लान् जस्तो पब्लिकलाई पनि लागेको थियो, नयाँ स्वतन्त्र व्यक्तिको कारण होइन। अब अहिले काङ्ग्रेस एमालेको सरकार त हेर्नुहोस्, ऊ आफै धेरै भ्रष्टाचारका मुद्दामा संलग्न छ, त्यस कारण उसले त्यो भ्रष्टाचारका काण्ड बाहिर ल्याउँदैन भन्ने मान्छेलाई आशंकाबीच अब अहिले एउटा टेरामक्सको फाइल खुल्यो, त्यो स्वागतयोग्य कुरा हो, तर त्यसमा पनि विभेद भयो भनेर कुराहरू आइरहेका छन्।
तेरामक्सको फाइल त खुलेको छ, गृहमन्त्रीको फाइल अघि बढाउँछु भनेर त गृहमन्त्रीले भनिसक्नु भएको छ।
ठिक छ, अब यो के छ भन्दा अहिले हेर्नुहोस्, अब यो सरकार चाहिँ कस्तो छ भने भ्रष्टाचारका मुद्दाभन्दा पनि सत्ता कसरी टिकाउने र भागभन्डा कसरी गर्नेमै केन्द्रित छ।
तर हेर्नु त, काङ्ग्रेसको सांसदहरूले त बोल्न थालिसके, यो सरकारले गति लिन सकेन, अब राष्ट्रिय सहमतिको सरकार निर्माणमा जानुपर्छ भनेर बोल्न थालिसके। अब यो सरकार अब तिलमिलाएको अवस्थामा हो त अथवा
होइन, हेर्नुहोस्, अब यस्तो छ, सरकार के छ भन्दा
अन्तिम चुस्की लिइरहेको अवस्थामा हो अहिले सरकार?
होइन, अब त्यो यो गभर्नरको चाहिँ विषयमा अब प्रधानमन्त्री केपी शर्मा ओलीले काङ्ग्रेसलाई धोका दिनु भने तपाईँले भने जस्तो यो सरकार तिलमिलाउँछ होइन।
केही हप्तादेखि प्रधानमन्त्री, सामान्य प्रधानमन्त्री र शेरबहादुर देउवा बीचको चाहिँ बोलचाल बन्द भएको छ भन्ने समाचार पनि आएका छन्।
होइन, बोलचाल त बन्द छैन, जे उहाँहरूबिच चाहिँ अब यो गभर्नर नियुक्तिको विषयलाई लिएर काङ्ग्रेसले जसरी प्रस्ताव गरिरहेका छ, प्रधानमन्त्रीले चाहिँ त्यसलाई जालजेल गरेर नियुक्त गर्न खोज्नु भएको छैन। यो विषयले गर्दा हेर्नुहोस्, लामो समयदेखि देशको आर्थिक सल्लाहकारको रूपमा रहेको राष्ट्र ब्याङ्कका गभर्नर, जो राष्ट्र ब्याङ्क ऐन 2058 एक महिना अगाडि सिफारिस भएर त्यो नियुक्त हुनुपर्ने पद आज 2 महिना हुन लागिसक्यो, नियुक्त भएको छैन।
ए, त्यसको मतलब सम्माननीय प्रधानमन्त्री नियमित प्रक्रियामा जाउँ भन्ने अडानमा हुनुहुन्छ, काङ्ग्रेसले चलखेल गर्न खोजिरहेछ।
होइन, काङ्ग्रेसले भन्दा नि अहिले त प्रधानमन्त्रीले चलखेल गर्न खोजे एउटा के देखियो भने त्यो काङ्ग्रेसको भागभन्डामा परेछ भने त काङ्ग्रेसको मान्छेलाई नियुक्ति दिनु पर्यो होइन। अब कि चाहिँ सिस्टम भागभन्डाको नगरिकन त्यहाँ राष्ट्र ब्याङ्कबाट जो बढुवा हुनुपर्ने त्यसलाई बढुवा गरेर लाने सिस्टम गर्नु पर्थ्यो। उहाँहरूले भागभन्डाको सिस्टम गर्नाले आज हरेक क्षेत्रमा काङ्ग्रेस र एमाले, अब को काङ्ग्रेस को एमाले भन्ने कर्मचारीदेखि हरेक संयन्त्रका एथेन्टिक बडीका प्रमुखहरू नै राजनीतिक भागभन्डामा पर्न थाले, अदालतका न्यायाधीश भागभन्डामा गर्न थाले। यसले गर्दा जनतामा चाहिँ न्यायप्रति र कुनै पनि इन्स्टिट्युसनप्रति चाहिँ भरोसा र विश्वास चाहिँ हट्दै गइराखेको अवस्था छ।
जस्तो रवि लामिछानेकै प्रसङ्गमा कुरा गर्दाखेरि अलिकति उहाँको मुद्दालाई 5 पटक 6 पटकसम्म हेर्न नमिल्नेमा राखियो सर्वोच्च अदालतमा। यो न्याय निरूपणको प्रक्रियामा हेर्न नमिल्ने भन्ने अवस्था चाहिँ कस्तो हो? यो जनता अलिकति भ्रममा छ यो विषयमा जस्तो लाग्छ होइन। के हुँदाखेरि अथवा न्यायाधीशले के भयो भने चाहिँ हेर्न नमिल्नेमा राख्ने परम्परा छ सर?
यो हेर्नुहोस्, यो चाहिँ कानुनी कुरा भन्दा पनि यसमा नैतिक आचरण र विबन्धन जोडिया छ। आफ्नो स्वार्थ जोडिएका व्यक्ति अथवा विषयसँग सम्बन्धित मुद्दा चाहिँ न्यायाधीशको आचार संहिता, न्यायाधीशको त्यो एउटा प्रचलनले स्वतन्त्र निष्पक्ष न्याय गर्नुपर्छ भन्ने एउटा मान्यता अन्तर्गत नहेर्ने प्रचलन छ। जस्तै त्यसमा के छ भन्दा कुनै पनि व्यक्तिको मुद्दामा पहिला चाहिँ अब कानुन व्यवसायबाट गएका वरिष्ठ अधिवक्ताहरू न्यायाधीश हुँदा चाहिँ त्यो मुद्दा पहिला हेरेको छ आफूले। जस्तो अब एकचोटि हाम्रो माननीय न्यायाधीश सुनिल कुमार शर्माको इजलासमा पऱ्यो, उहाँले चाहिँ रवि लामिछानेको नागरिकता प्रकरणमा रवि लामिछानेको तर्फबाट बहस गरेको थियो। अब उहाँले त्यो मुद्दा हेर्दा त्यहाँ स्वार्थ देखिन्छ, किनभने पुरानो त क्लाइन्ट हो रवि लामिछाने, त्यस कारण हेर्न मिलेन। अनि अब जस्तो के हुन्छ भन्दा पहिला चाहिँ रवि लामिछानेका कुनै मुद्दामा फैसला अथवा आदेश गरेका अथवा छविलाल जोशीको पनि त्यहाँ जोडिएर गएको छ नि, उहाँको मुद्दामा फैसला आदेश गरेका न्यायाधीशले फेरि त्यो मुद्दा नहेर्ने एउटा प्रचलन। अर्को चाहिँ रवि लामिछानेसँग नाता पर्यो होइन, अथवा पहिला कसैले रवि लामिछानेसँगै साझेदार गरेका छ, काम गरेका छ भने पनि त्यस्तो व्यक्तिको मुद्दा नहेर्ने हुन्छ। अर्को कानुन व्यवसायी चाहिँ र अब न्यायाधीशहरूको चाहिँ पारिवारिक सम्बन्ध छ अथवा साझेदार फर्म पार्टनर हो पहिला भने पनि त्यस्ता मुद्दा चाहिँ एउटै न्यायाधीशको इजलासमा पऱ्यो भने नहेरेर अर्कोले हेर्ने प्रचलन छ। यो चाहिँ कानुनी व्यवस्थाभन्दा पनि न्यायिक प्रचलन हो।
त्यो चाहिँ
अब यो हामी कानुनी व्यवसायले यसलाई स्वाभाविक प्रक्रिया भन्छौँ, यसमा धेरै काम हुन्छ। तर के भने रवि लामिछानेप्रति जसरी राष्ट्रिय चासो छ र सिधै चाहिँ जहिले पनि रवि लामिछानेको कन्टिन्यू त्यो हियरिङ गर्न नमिल्ने परे भएर आम जनमानसमा आशंका भयो होइन। अब त्यो चाहिँ के छ भन्दा स्वचालित गोला प्रथाबाट त्यसरी जाँदा पर्यो भनेर अब अस्ति फेरि गोला प्रथा बाहिरबाट गर्दा पनि प्रधान न्यायाधीशज्यूको इजलासमा पर्दा फेरि त्यहाँ चाहिँ रवि लामिछाने होइन कानुन व्यवसायीको र प्रधान न्यायाधीशको अब इजलासमा त्यो सम्बन्धको कारणले हेर्न नमिल्ने पर्यो। अब आज त्यो मुद्दा चाहिँ अब सुनवाई भइराखेको छ र एक किसिमको आदेश आउँछ। अब यो चाहिँ धेरैचोटि यो पर्यावरण विवादित हो। अब यसलाई हामीले कानुन व्यवसायीको हिसाबमा चाहिँ यो अदालतभित्रको प्रचलनको रूपमा स्वाभाविक लिन्छौँ यसलाई।
जसरी ग्यालेक्सी टिभीसँग सम्बन्धित रहेर रवि लामिछानेको मात्रै सहकारी जुन प्रकरण छ, त्यो प्रकरणको अन्तिम फैसला जीबी राई पक्राउ नपरिकन न्याय निरूपण होला त, के लाग्छ तपाईँलाई?
हेर्नुहोस्, मुख्य अभियुक्त जीबी राई जसरी फरार छन् अहिले, हेर्नुहोस् अहिलेका गृहमन्त्रीले नै जीबी राईलाई पक्रेर ल्याउनलाई रवि लामिछाने गृहमन्त्री हुँदा संसदमा बोले हामीले सुन्छौँ, उहाँ नै अहिले गृहमन्त्री हुनुहुन्छ होइन। अब जीबी राई चाहिँ यो मुद्दाको मुख्य अभियुक्त हो। रवि लामिछाने त जीबी राईको गोर्खा मिडिया प्रणालीको एउटा चाहिँ साझेदार एमडीको हिसाबमा त्यो रकम जीबी राईले लगेर दिया रकम चेक काटे आधारमा अपचलन गर्यो भन्ने पनि मुद्दा होइन। यो सहकारीको रकम चेक काटेर दुरुपयोग गर्यो होइन, ठगी गर्यो भनेको छ। यसको मुख्य योजनाकार मुख्य चाहिँ अभियुक्त जीबी राई फरार भएको पक्रेर आएर उनका बयान होइन नउन्जेलसम्म यो मुद्दाले ठोस रूपै लिँदैन
त्यही त जानकारहरू भन्छन् कि रवि लामिछानेलाई जाहेरी दिने व्यक्ति नै जीबी राई हुनुपर्छ, किनभने पीडितले उहाँलाई जाहेरी दिएर चाहिँ उनीमाथि कारबाही हुनु हुँदैन भनेर जानकारहरू बताइरहेका छन्। यति बेला यो मुद्दा कम्पनी एक्ट अन्तर्गत जानु पर्थ्यो भनेर भनिरहेका छन्। तपाईँलाई के लाग्छ?
होइन। हामीले पनि भने कम्पनी ऐन 63 अन्तर्गत हेर्नुहोस्, कम्पनीको रकम हिनामिनाको विषय छुट्टै विषय बन्छ, त्यो छानबिन गरेर त्यो कुनै पनि सेयर होल्डरका हिसाबमा त्यहाँ रकम दुरुपयोग भएको भन्ने यो उजुरी होइन। तर सहकारी ऐन 74 अन्तर्गत चाहिँ सहकारीको कुनै पनि पदाधिकारी छैन अथवा सहकारीमा प्रत्यक्ष ऋण पनि लिएको छैन, त्यो ऋण लिँदा अनियमितता भएको कुरा पनि छैन। रवि लामिछानेले चाहिँ है ऋणै लिएको छैन। अब त्यो रकम चाहिँ जीबी राईले लिएर गोर्खा मिडिया प्रणालीमा लगानी गरेको छ। कम्पनीको भने चाहिँ के छ भन्दा प्रत्येक कम्पनी कानुनी व्यक्ति हो, उसको स्वतन्त्र अस्तित्व हुन्छ। एउटा कम्पनीको दोष अर्को कम्पनीलाई दिन मिल्दैन। कम्पनी भने छुट्टा छुट्टै हुन्छ। जस्तो एउटा व्यक्तिले अपराध गर्यो, अब छोराले अपराध गर्यो भने बाउलाई समातेर त मिल्दैन नि। देवानी दायित्व चाहिँ परिवारमा सर्छ, त क्रिमिनल दायित्व सर्दैन। त्यस कारण यो ठगी भने त क्रिमिनल मुद्दा हो। अब एउटा कम्पनीबाट ठगी भएको छ, अर्को कम्पनीको व्यक्तिलाई ल्याएर चाहिँ त्यो ठगीमा साझेदार गराउने भने त हेर्नुहोस्, अब कुनै पनि एउटा पार्टनरले अर्को कम्पनीमा बदमासी गरेर आउला, त्योसँग पार्टनर गरेर काम गरे मान्छे पनि फेरि फस्ने अवस्था आउँछ। त्यस कारण यो गम्भीर व्याख्याको विषय त्यहाँ छ।
तर यही प्रक्रियामा गइरह्यो र जीबी राई पक्राउ परेनन् भने त रवि लामिछानेको मुद्दाको फैसला हुन त निकै लामो समय लाग्ने भयो नि।
लाग्छ, त्यो लामो समय लाग्छ त हामीले पनि भनिराखेको छौँ। यो अब 84सम्म नै गइसक्छ रवि लामिछानेका सबै मुद्दा सिद्धिँदा होइन। त्यस कारण मैले योभन्दा अगाडि रवि लामिछानेलाई यो पालि कानुनी प्रक्रियामा गएर सजिलै उन्मुक्ति पाउन गाह्रो छ भनिराखेको छु। अहिले पनि सर्वोच्च अदालतले मैले छोड्छ भन्छु, छोडेन भने त अब 1-1.5 वर्ष 2 वर्ष त्यो मुद्दामै रवि लामिछाने गयो, छोड्यो भने पनि अरू कुनै उच्च अदालतले फेरि थुनामा पठाइदिन सक्ला होइन, अथवा चाहिँ भोलि जिल्ला अदालतको फैसला कुन रूपमा आउला, त्यो जम्मै फेस गर्दा चाहिँ रवि लामिछानेलाई यो पालि कानुनी रूपमा अप्ठ्यारो अडचन मैले त्यो सिर्जना भइराखेको थियो
अझै वीरगन्जको मुद्दा बाँकी नै छ, अन्तिम मुद्दा, त्यो अहिलेसम्म अदालत पुगेको छैन।
छैन।
कति समय राख्न होल्ड गर्न पाउँछ सर यो सरकारी वकिलले मुद्दालाई अध्ययन गरेर?
यस्तो छ हेर्नुहोस्, अभियुक्तलाई चाहिँ समातेर मुद्दा चाहिँ अभियोजन गर्दा चाहिँ तपाईँको त्यो हदम्यादको व्यवस्था छ होइन। अब थुनामा राखेर त उसले बढी समय पनि अनुसन्धान गर्न पाउँछ। जस्तो तपाईँको अब सङ्गठित अपराधले 90 दिन भन्यो होइन, अब सङ्गठित अपराधले 90 दिनभित्र मुद्दा दर्ता भएन भने थुना बाहिर राखेर अनुसन्धान गर्नुपर्छ।
होइन, त्यसको मतलब वीरगन्जको त मुद्दा प्रहरीले अनुसन्धान सकाएर सरकारी वकिल कार्यालयमा बुझाइसकेको छ, तर सरकारी वकिल कार्यालयले चाहिँ कति दिनसम्म होल्ड गरिदिन्छ त त्यो मुद्दा?
अब सरकार त्यो यति नै दिन भन्ने छैन। अब सरकारी वकिल कार्यालयले त्यसलाई अध्ययन गरेर मुद्दा तयार गरेर चाँडै पेस गर्नुपर्ने प्रचलन हो, तर त्यहाँ चाहिँ यति दिनै भन्ने छैन। कुरा के भने थुनामा राख्नको लागि चाहिँ हदम्यादको व्यवस्था गरिएको छ होइन। अब सङ्गठित अपराधले 60 दिन, सम्पत्ति शुद्धिकरण 90 दिन, अब ठगी यस्ता मुद्दामा चाहिँ 25 दिनभित्र त्यो अदालत लानुपर्छ। त्यो अदालत लान सकेन भने अभियुक्तलाई चाहिँ थुना बाहिर राखेर मुद्दा चाहिँ अनुसन्धान गर्नुपर्छ भनेको छ। अब अहिले त्यही आधारमा अब रवि लामिछानेलाई उनीहरूले अहिले समातेका छैनन्। अहिले समाते भने चाहिँ अर्को मुद्दा त्यो बुटवलको होइन चाहिँ रूपन्देही जिल्ला अदालतको मुद्दाको पुनरावेदनबाट समात्या हो। अब त्यसमा प्रक्रिया मिल्या छ छैन भन्ने विवाद पनि त्यो अब सर्वोच्चमा नि यो बहस भइरहेको छ। अर्को कुरा त्यो विवादका कुरा सार्वजनिक सञ्चार माध्यममा नि उठे, तर अब त्यसलाई चाहिँ अनुसन्धान अधिकृतले जे जस्तो अब गल्ती जे गरेको छ त्यसलाई अब कानुनी रूपमा त्यसले नै मुद्दामा आनका तान तात्विक फरक चाहिँ पर्दैन। अब त्यसमा प्रोसिड्योर इरर भएको छ भने त्यसलाई अब आगामी दिन सच्याएर जाने कुरामा प्रहरी प्रशासन न्याय क्षेत्रले सजग गराउन सक्छ।
सर, अब यति बेला राजावादीहरूले आन्दोलन चर्काउने घोषणा गरेका छन्। 15 गतेबाट अनवरत रूपमा राज संस्था नफर्किन्जेलसम्म तेस्रो जनआन्दोलन भनेर घोषणा गरेर अगाडि बढिरहेको अवस्था छ। चैत 15 गतेको घटनाका मुख्य दोषी भनेका दुर्गा प्रसाई अहिलेसम्म पनि प्रहरीको अनुसन्धानमा हिरासतमा हुनुहुन्छ भने रविन्द्र मिश्र, धवल शमशेरहरूमाथि जो अभियोग लागेका थिए उनीहरूलाई अदालतको आदेशबाट अथवा प्रहरीले हाजिरी जमानीमा छोडेको अवस्था छ। यो भइरहँदाखेरि अब राजावादीहरूको आन्दोलनले कुन मोड लिएर छ?
अब राजावादीहरूको आन्दोलनले चाहिँ अब पोजिटिभ नै मोड लिइराखेको चाहिँ छ, किन होइन अब यो 15 गतेको घटनाले जसरी केही समय त्यसलाई अविचलित बनायो होइन, विचलित बनायो, तथापि के छ भन्दा 15 गतेको घटनामा राज्य पक्षबाट नि गम्भीर कमजोरी भएको छ। ऊ चाहिँ त्यहाँ स्वतन्त्र न्यायिक छानबिन आयोग बनाउन पनि सकेका छैन। अर्को प्रधानमन्त्री गृहमन्त्रीका अभिव्यक्ति अस्तिको चैत 15 जस्तै अब जेठ 15 पनि हामी सफल हुन दिन्नौँ भनेको छ।
त्यसमा त आइजिपीको अभिव्यक्ति पनि आयो। उहाँको अभिव्यक्तिलाई तपाईँले कुन रूपमा हेर्नु भएको छ? त्यो एउटा प्रहरी सङ्गठनको प्रमुखले बोल्न मिल्ने अभिव्यक्ति बोल्नु भएको हो कि होइन उहाँले?
अब हेर्नुहोस्, होइन, अब यस्तो यो त हेर्नुहोस्, प्रधानमन्त्रीदेखि गृहमन्त्री अब सुरक्षा अङ्गका प्रमुखहरूले पहिला नै कुनै पनि संविधान अन्तर्गत होइन तपाईँको दल खोलेर शान्तिपूर्वक प्रदर्शन अथवा कार्यक्रम गर्ने उसलाई चाहिँ अब तिम्रो कार्यक्रम हुँदैनन् यस्ता भन्ने खालका अभिव्यक्ति दिनु चाहिँ यो संविधान विपरीतको काम हो। किनभने संविधानको धारा 17 मा स्वतन्त्रताको हक छ, त्यहाँ कुनै पनि राजनीतिक दललाई प्रतिबन्ध लगाइँदैन भने त्यसो भए त मन पर्दैन भने त प्रतिबन्ध लगाइदिए भइहाल्यो त राप्रपालाई, राजावादी दललाई। त्यो संविधानले सुनिश्चित गरेको छ, प्रतिबन्ध लाउन मिल्दैन। त्यसकारण उनीहरूले दल खोलेपछि त शान्तिपूर्वक कार्यक्रम गर्दैनन्, उनीहरूको एजेन्डा जनतामा ल्याउँदैनन्। हो त्यहाँ चाहिँ उनीहरूले हतियारसहित होइन अब अपराध गर्ने मनसाय बोकेर त्यहाँ कार्यक्रम गर्न थाल्यो भने त्यो प्रहरीहरूले हामी रोक्छौँ यो कार्यक्रम गर्न दिनुहुन्न भने उनीहरू त हेर्नुहोस् अनुमति लिएर कार्यक्रम गर्न आइरहेका छन्। सिडिओ कार्यालयको अनुमति लिएर नि आएको थिए अस्ति चैत 15 गते।
होइन, जसरी आइजिपी साहबले भन्नुभयो यो व्यवस्था विरोधी गतिविधि गर्नेहरू सलबलाइरहेका छन्, यिनीहरूलाई रोक्नका लागि तयार हुनु भनेर चाहिँ जसरी प्रहरीलाई निर्देशन दिनुभयो, उहाँले जुन किसिमको राजनीतिक भाषा प्रयोग गर्नुभयो, आइजिपी त राजावादीको पनि आइजिपी होला, गणतन्त्रवादीको पनि आइजिपी होला, तर उहाँले त्यो भाषा प्रयोग गर्नु चाहिँ कतिको मर्यादित हो भन्ने प्रश्न हो मेरो।
सम्पूर्ण जनताको हो नि, होइन मर्यादित मात्र होइन, त्यो संविधान विपरीत अभिव्यक्ति हो। संविधानले चाहिँ हरेक विचारहरूको अभिव्यक्ति स्वतन्त्रता दिएको छ, राजनीतिक दल खोल्ने स्वतन्त्रता दिएको छ। त्यस कारण के छ भन्दा राजनीतिक दलमा पनि आफ्नो विचार लिएर हिँड्न पाउने स्वतन्त्रता छ होइन। त्यस कारण चाहिँ यो त्यो स्वतन्त्रता हुँदाहुँदै त्यो स्वतन्त्रता विरुद्धको अभिव्यक्ति दिन पाइँदैन। राजावादी, हिन्दू धर्म, क्रिस्चियन धर्म, हरेक धर्मनिरपेक्ष भनेपछि हरेक धर्मकाले आफ्नो स्वतन्त्र, कसैलाई प्रभावमा नपारी त्यसको कार्यक्रम गर्ने, प्रचार प्रसार गर्ने त्यो स्वतन्त्रता संविधान कानुनले दिएको छ। त्यस कारण राजनीतिक दलले राजासहितको प्रजातन्त्र भनोस् अथवा एउटा राजा नै आउनुपर्छ भनेर पनि जनमत सङ्ग्रह माग गर्नु ती चाहिँ कानुन विपरीतका कुरा होइनन्, कानुन अनुसारका हुन्। त्यस कारण अब प्रहरी प्रमुख चाहिँ एउटा दलको अथवा गणतन्त्रवादी अथवा काङ्ग्रेस एमालेको जसरी त्यो अभिव्यक्ति दिनुहुन्न, त्यो अभिव्यक्ति संविधान विपरीत दिन्छ र अशोभनीय छ। त्यस्ता अभिव्यक्ति प्रहरी प्रमुखले दिनु, उहाँले शान्ति सुरक्षाको पाटोमा चाहिँ फेरि उहाँले बोल्न मिल्छ के भने भोलि त्यो आन्दोलन हिंसात्मक बनाउन खोज्ने अथवा चाहिँ हतियारसहित आउने होइन भड्किलो कार्यक्रम गर्ने हो भने हामी त्यसलाई नियन्त्रण गर्छौँ भन्ने
भनेको यहाँ पनि आइजिपी हाम्रो आइजी साहबको जिब्रो चिप्लिएको हुनसक्छ।
होइन, यो अब जिब्रो चिप्लिने भन्दा नि उहाँहरूले चाहिँ अब जसरी काङ्ग्रेस एमाले नजिक भएर त्यो बोल्नु भएको छ र अब जसले नियुक्त गर्यो त्यसैको चाहिँ व्यक्ति हो भन्ने कुरा हामी जसरी योभन्दा अगाडि धेरै व्यक्ति अथवा धेरै उच्च पदस्थहरूको चाहिँ त्यो क्रियाकलाप पाउँछौँ होइन, अब उहाँमा पनि त्यही क्रियाकलाप देखियो।
यस्तो यति बेला हेर्नु त सरकार डरै डरमा बाँचेको जस्तो लाग्दैन यहाँलाई?
सरकार त थुर्रो भएको छ। हेर्नुहोस्, एउटा राजाले आह्वान गर्दा त्यो सडकमा मान्छे आउँदै सरकार तर्सिसक्यो र 15 गते उग्र दमन राजावादीको नाममा गर्यो। अर्को सरकारको लोकप्रियताको स्तर चाहिँ यस्तो खस्किया छ, जनता अहिले पनि सरकारका भन्दा बरु हाम्रो भनाइलाई जनताले पत्याउँछन्। एउटा स्वतन्त्र अभियानका व्यक्तिहरूका कुरा जनताले बरु मान्न तयार छन्, सरकारको कुरा मान्न तयार छैन। र सरकारको पछिल्लो अब प्रधानमन्त्री केपी शर्मा ओली भइसकेपछि उहाँको कार्यशैली चाहिँ अब एमालेकाले त एकदम देशहितमा राम्रो गरेछ भन्छन्, तर उहाँको कार्यशैली कस्तो छ भने आफ्नालाई बचाउने, अरूलाई फसाउने र भोलि चाहिँ अब अर्को चुनावमा काङ्ग्रेस एमाले मात्रै रहेर चुनाव जितेर आएर सरकार बनाउने। त्यस कारण उहाँ बार बार भन्नुहुन्छ म पार्टी त अर्को 25 वर्ष पनि आउँछु होइन। पार्टीमा भित्र आन्तरिक प्रजातन्त्र छैन, त्यहाँ विरोधीहरूलाई कसरी निमिटान्न पारेर पार्टी नेतृत्व अगाडि बढाएको छ, त्यो उहाँहरूको पार्टीको कुरा पनि त यो सार्वजनिक सरोकारका विषय भए, पार्टी भने सम्पूर्ण नेपाली जनताको होइन। अनि अब आफूभित्र आन्तरिक प्रजातन्त्र छैन, युवा भने नेतृत्वलाई त्यहाँ पाखा लाएर दबेर बस्नुपर्ने अवस्था छ, कसैले बोल्न सक्दैन। र आफ्नो चाहिँ भजन स्तुति गाउने भजन मण्डलीलाई चाहिँ लिएर अगाडि बढ्नुले पार्टीभित्र पनि चरम नैराश्यता र फ्रस्ट्रेसन छ त्यहाँ होइन पार्टीभित्र। अब आम जनतामा चाहिँ के छ भन्दा केपी ओली पहिला जसरी लोकप्रिय हुनुहुन्थ्यो, पछिल्लो समय उहाँका अभिव्यक्ति नै हेर्नुहोस् एकदम अस्वाभाविक छन्। जेसुकै विषयमा नि उहाँ जान्ने भएर बोलिदिनुहुन्छ, जुनसुकै विषयमा निर्णय गरिदिनुहुन्छ। र अब उहाँका क्रियाकलाप पनि कस्ता आशंकाका छन् भने सत्ता साझेदारकै प्रमुख घटकको सहयोगमा उहाँ प्रधानमन्त्री बन्नु भएको छ। गभर्नरको विषयमा उहाँहरूभित्र राम्रो रसाकसी छ, सरकार ढल्ला भन्ने छ। अर्को कुरा हेर्नुहोस्, केपी ओली र प्रचण्ड त अहिले यस्तो पात्र हुनुहुन्छ, उहाँहरू कोसँग गएर सरकार बनाउनुहुन्छ भने न त्यो काङ्ग्रेसलाई थाहा छ न उनीहरूलाई थाहा छ। जो जोसँग पाए पनि सरकार फेरबदल गर्ने, सरकार बनाउने र त्यो राजनीतिक नियुक्ति भागभन्डा गर्ने, मन्त्री भागभन्डा गर्ने र आर्थिक लाभ कसरी लिने भन्ने र आफ्ना परिवारलाई परिवारवाद चाहिँ त्यहाँ छिराएर आफ्ना परिवारका आसेपासेलाई राजनीतिक नियुक्ति र विभिन्न पदमा चाहिँ त्यहाँ लिएर आउने जुन अहिले प्रचलन छ, यसले गर्दा सम्पूर्ण इन्स्टिट्युसनहरू पनि बदनाम हुँदैछ। र हेर्नुहोस्, भ्रष्टाचारमा एकदम चरम डुबिया अवस्थाले गर्दा आज जनतामा चाहिँ अब यो देशमा बसेर केही हुँदैन, बाहिरै जानुपर्छ भन्ने। र अब अहिले पछिल्लो समय त हेर्नुहोस्, दल नजिककालाई एउटा कानुन, दल बाहिरकालाई अथवा विरोधीलाई अर्को कानुन जसरी त्यो कार्यान्वयन भएको छ, यसले गर्दा चाहिँ चरम नैराश्यता र कानुनमा पनि मान्छेले प्रश्न उठाउन थालिसकेको अवस्था छ। यसलाई अन्त्य नगर्ने हो भने हेर्नुहोस्, यो व्यवस्थाप्रति नै जनतालाई चरम नैराश्यता भएर यो व्यवस्था चाहिँ रहन्छ रहँदैन भन्ने कुरा उहाँहरूले सोच्नु जरुरी छ।
जस्तो यति बेला सरकारलाई राजावादीको पनि डर छ, रविलाई निस्किएर हाम्रा भ्रष्टाचारका केही प्रमाणहरू बाहिर भण्डाफोर गर्दैलान् कि भन्ने डर पनि छ, यता बालेनले स्ट्याटस लेखेर केही भनिदिइहाल्लान् कि भन्ने डर छ। डर हुँदा हुँदै हिजो त सिधै केपी ओलीको नामै इङ्कित गरेर I cannot support your corrupt system भनेर भनिदिनु भयो काठमाडौँका मेयर साहबले। यसको मतलब के हुनसक्छ?
यसको मतलब त के छ भन्दा अब बालेनजी लगायत धेरै जनतालाई अहिलेको सरकार चाहिँ करप्टेड छ र यो चाहिँ विभिन्न काण्डहरू जसरी बाहिर आएका छन् यसलाई निमिट्यान्न र उजागर गर्न होइन, यसलाई लुकाउन दबाउन हिँडिराखेका छ र विरोधीहरूलाई चाहिँ कुनै न कुनै रूपमा फसाएर यो अब 84सम्म आफू एकलौटे सत्तामा आउन र यसले जुनसुकै एउटा निर्णय गर्दा पनि आर्थिक लाभ नलिकन निर्णय गर्दैन भन्ने यो उजागर गरेको छ। र हरेक ब्युरोक्रेसीमा जसरी भ्रष्टाचार छ त्यसलाई पनि यो बालेनको स्ट्याटसले त्यो इङ्गित गरेको छ।
यो पनि सामान्य प्रधानमन्त्री माथिको प्रतिशोध हुन सक्छ नि, बालेनको हुँदैन र?
होइन, बालेन र प्रधानमन्त्रीको त हेर्नुहोस् खुल्लम खुल्ला दुईजनाको त्यो अहिले जसरी वार परिराखेको छ शीत युद्ध जस्तो होइन। अब काठमाडौँको सडक बनाउन प्रधानमन्त्रीले अथवा सङ्घीय मन्त्रीले त्यो सडक रोक्नु, बालेनले पछाडि अदालतको आदेश आएपछि त्यो सडक बनाउनु होइन। र फोहोर मैलाको हिसाबमा हेर्नुहोस्, बालेनले चाहिँ तपाईँको सङ्घीय सरकारलाई चेतावनी दिनु, त्यहाँ फोहोरै सिंहदरबारको नउठाउनु है। अनि जसरी चाहिँ यो गिरिबन्धु प्रकरणमा चाहिँ उहाँ मेरा पनि मित्र हुनुहुन्छ ओमप्रकाश अर्यालले यो मुद्दा हाल्नुभयो, उहाँ बालेनको कानुनी सल्लाहकार पनि हो। त्यो विषयलाई जसरी बालेनले एउटा स्ट्याटस ल्याइदिएर गिरिबन्धु प्रकरणलाई उद्गार आम जनतामा भयो, त्यसले गर्दा पनि केपी ओलीलाई चाहिँ बालेनप्रति एकदम त्यो रोष छ र उहाँले त्यो बारम्बार प्रकट गर्नुभयो र पछिल्लो काठमाडौँ महानगरपालिकाको बैठकमा उहाँले उपप्रमुख मार्फत त्यो रोष पोख्नु पनि भयो। र अब अहिले पनि प्रधानमन्त्री चाहिँ तपाईँको यो गणतन्त्र दिवसको दिनमा हुने कार्यक्रममा नि बालेनको नाम हटाउने नराख्ने भनेर अभिव्यक्ति दिइरहनु भएको छ। बालेन यो भ्रष्टाचारी सरकारको मलाई नराखे नि फरक भन्ने, यो दुई पक्षको त्यो शीतयुद्ध अहिले प्रत्यक्ष वारमा आएको छ। अब यसले चाहिँ प्रधानमन्त्री बालेन सक्ने हो कि अब प्रधानमन्त्रीका स्ट्याटसहरूले बालेनका स्ट्याटसहरूले प्रधानमन्त्रीलाई हानि नोक्सानी हो भन्ने कुरा चाहिँ अब त्यो जनताले नै निर्कल गर्छ। त्यो धेरै अवस्थामा चाहिँ दुई पक्षको टकराव चाहिँ त्यो देखिराखेको छ।
देशका सबै पार्टी लागेर सबै भ्रष्टाचारी जोगाउँछु भन्छ, त्यो भ्रष्टाचारी जोगाउने नायकको कार्यक्रममा म गइदिनु पर्ने भनेर भन्नुभएको छ उहाँले, होइन? त्यो प्रत्यक्ष रूपमा कसलाई इङ्गित गर्नुभएको?
त्यो त प्रधानमन्त्रीलाई भने हो, त्यो प्रधानमन्त्रीलाई पनि अब त्यो थाहा छ। र अर्को कुरा बालेनले प्रधानमन्त्रीलाई त्यो गिरिबन्धु प्रकरणदेखि प्रत्यक्ष नै त्यो डाइरेक्ट एट्याक गरिराखेको अवस्था देखिन्छ।
भनेको बालेनले स्पष्ट रूपमा प्रधानमन्त्रीजी हो भनेको भ्रष्टाचारीको नायकी हो भनिदिनु भयो।
होइन, अहिले त हेर्नुहोस् प्रधानमन्त्रीले के छ भन्दा भ्रष्टाचारीलाई संरक्षण गर्ने र आफ्ना व्यक्तिलाई चाहिँ जोगाउन जसरी अभिव्यक्ति दिनुहुन्छ र कार्य पनि त्यस्तो भएको छ। त्यस कारण यो सरकारप्रति नै एउटा जनतामा चरम नैराश्यता र जनता चाहिँ सशङ्कित आज भइरहेको अवस्था छ।
यति बेला दुर्गा प्रसाई जेलमा हुनुहुन्छ, उहाँले राज संस्थाको मुद्दाबाट पछि हट्ने जस्तो निर्णय गर्नुभएको छ, हिजो विज्ञप्ति आएको छ उहाँबाट। अब यो समयसम्म उहाँ राज संस्था डोर्याएर आउनुभयो, पछिल्लो समय राज संस्थाको बारेमा जनताको माझमा राज संस्था नेपालमा थियो र यसले नेपालको विकास गरेको थियो भन्ने जुन युवाहरूमा एउटा चेतना फैलिएको छ, त्यो चेतनाको फैलाउनेमा सबैभन्दा अग्र पङ्क्तिको व्यक्तित्व दुर्गा प्रसाईले नै अब राज संस्थाको मुद्दा छोड्दै गर्दाखेरि अब राजा फर्काउने आन्दोलनलाई असर पर्दैन होला र?
अब हेर्नुहोस्, दुर्गा प्रसाईका चाहिँ एउटा कमान्डिङ र त्यो अभिव्यक्ति चाहिँ जनतालाई उग्र बनाउने खालका छन् होइन। अब त्यो भइरहँदा के छ भन्दा दुर्गा प्रसाई अस्ति जस्तै तिनकुने घटनामा राज्यद्रोहमा मुद्दा लगाउने प्रहरीले चाहिँ अन्तर्गत उसलाई चाहिँ समातिराखेको छ, त्यो राज्यद्रोह चाहिँ देखिन्न। तर अब दुर्गा प्रसाईका आफ्ना ब्याङ्किङ पैसा नतिरेका कुरा त्यो भने हेर्नुहोस् देवानी दायित्व हो, त्यो उहाँले तिर्न नसके मात्रै होइन असुल गर्ने विधि प्रक्रियाबाट जान्छ र त्यो नसके मात्रै थुना बस्न पर्ने हो। अहिले चाहिँ राज्यद्रोह भनेर जसरी दुर्गा प्रसाईलाई पक्राउ गरिएको छ, अब यसमा अरू व्यक्तिलाई साधारण तारिकमा छोडेको छ। दुर्गा प्रसाईको पनि अब 60 दिन सङ्गठित अपराध लाग्यो, केही दिनभित्र अभियोजन हुने प्रक्रियामा छ, त्यसपछि अदालतले छोड्न पनि सक्छ, त्यो छुट्टै पाटो भयो। अब दुर्गा प्रसाईले चाहिँ जनतालाई जसरी पछिल्लो पुस्तामा अहिले अब राजतन्त्र भने चाहिँ केही न केही हो, राजतन्त्रमा को केही अवशेष बाँकी छैन भन्ने दलहरूले भनिराख्थे, अथवा चाहिँ गणतन्त्र आइसकेपछि अब राजतन्त्र फर्किन सम्भव छैन भन्ने थिए। अहिले पछिल्लो समय हेर्नुहोस्, गणतन्त्र मुर्दाबाद राजतन्त्र जिन्दाबाद भन्ने अभिव्यक्तिसम्म आउन थाल्यो। त्यसले गर्दा के भने राजनीतिक दलका नेतृत्वका जीवनशैली, कार्यशैली होइन, आचार र सिद्धान्तविहीन राजनीति र पद र चाहिँ एउटा खालि पैसाको राजनीतितर्फ उहाँहरूको केन्द्रित भएको अहिलेको व्यवहार, आचार, विचार यो नसचिने हो भने दलहरूको कारण चाहिँ यो व्यवस्था सिद्धिन्छ। अब कि दलहरूका नेतृत्वहरू भाग्नुपर्ने नै परिस्थिति बन्छ कि उनीहरूले यो व्यवस्था सिद्धाएर मात्रै चाहिँ सुध्रिन्छन् भन्ने अब अहिले पछिल्लो युवा पुस्ताले पनि त्यो सङ्केत गराइराखेका छ।
राजाले त भन्नुभयो हामी प्रधानमन्त्रीलाई भाग्ने सम्मको अवसर चाहिँ दिन्छौँ भनेर भन्नुभयो।
अब यस्ता अभिव्यक्तिले के भने जनताले हेर्नुहोस्, एउटा जनता चाहिँ के छ भन्दा यो लगभग 46 को आन्दोलन पछिकाले जम्मै दलका विकृति, दलहरूका कुकृतिहरू मात्रै देखाएका छन् होइन। तिनीहरू चाहिँ राजाको केही पनि देखाएको छैन, उनीहरूलाई राजा भन्ने थाहा पनि थिएन। ती व्यक्ति पनि अहिले राजतन्त्रको सपोर्टमा आएका छन्। राजा भयो भने शान्ति हुन्छ अरे, राजा भयो भने भ्रष्टाचार हुँदैन अरे भनेपछि त्यो एउटा तब्का। अहिले यो ठुलो तब्का विदेशतिर पढ्न र कामको बहानामा नगएको भए त हेर्नुहोस् परिवर्तनै भइसक्थ्यो होला। त्यो युवाहरू धेरै बाहिर छन् अहिले पनि। तथापि अब भएका व्यक्ति पनि यो सरकारप्रति जसरी विश्वास गरेका छैनन् र अब ठुलो समय यिनीहरू सत्तामा रहँदा नि जसरी आर्थिक विकास दिन सकेनन्, यसले गर्दा अब हामी जस्ता 46 साल 63 सालको आन्दोलनमा हिँडेका व्यक्ति पनि यी दलका नेतृत्वप्रति चाहिँ अब एकदम यिनीहरूले परिवर्तन गर्छन् अथवा सुधार गर्छन्, देशलाई पद्धतिमा ढाल्छन् भन्ने चाहिँ त्यो विश्वस्त हुन सकिरहेको अवस्था छैन।
जस्तो जुन जनउभार आएको छ, सडकमा पनि त्यो जनउभार देखिएको छ, तर परिवर्तन हुन्छ भनेर भन्दै गर्दा सडकमा आउने जनताले चाहिँ जुन पञ्चे मण्डलीहरू मिलेर अहिले एकट्ठा भएर ल्याउन खोजेको राजालाई चाहिँ स्वीकार गर्दैनन् कि भन्ने जस्तो अवस्था पनि देखिएको छ हैन। अब त्यो भइरहँदाखेरि त राजसंस्थाको मुद्दा अब 15 गतेको आन्दोलन सफल हुन सकेन भने त फेरि उठाइदिने कसले?
होइन। यसमा त हेर्नुहोस्, अब अहिलेका युवा र जनताले एउटा नयाँ नेतृत्व चाहिँ आओस्, अब पहिला यो सिस्टमबाटै आएर सुधार गरोस् भनेर रवि लामिछानेलाई पनि केही सिट दिए होइन, पत्याए, त्यहाँ भरोसा पनि गरे। अब यो सफल हुन पनि सकेन भन्ने कुराले गर्दा उनीहरू चाहिँ काठमाडौँको मेयर बालेन शाह जस्ता व्यक्ति आओस् भन्ने पनि चाहना राखेर हिँडे। जनताले त परिवर्तनको चाहना राखेका छन् भन्ने प्रश्न देखिन्छ। अब यी दुइटै नभएर फेरि काङ्ग्रेस एमाले सरकार बनेर जसरी भ्रष्टाचारका फाइलहरू खोल्न छोडेर उनीहरू आफ्नै मान्छेलाई नियुक्ति दिने, आर्थिक लाभ लिने तर्फ उद्धत भए, यसले गर्दा चाहिँ बरु योभन्दा राज संस्था ठिक भनेर त्यो अभिव्यक्ति आउन थाल्यो हो होइन। अब राजा प्रत्यक्ष आजको भोलि नै आउने म पनि देख्दिनँ, तर दलहरूकै कारण चाहिँ त्यो राज संस्थालाई चाहिँ अब संवैधानिक रूपमा राख्न पर्ने स्थिति अथवा जनउभार आएर होइन यो सरकारप्रति नै एकदम खन्यो भने सरकार त बङ्गलादेशमा पनि जननिर्वाचित थियो। जननिर्वाचित भने त यति अवधिको लागि भने जनताले दिन्छन्, तर सार्वभौम सत्ता त अहिले पनि जनतामा छ। जनता आएर चाहिँ भोलि विद्रोह गर्न थाले, आन्दोलन गर्न थाले भने त त्यो कुनै संविधान कानुनले त्यसलाई रोक्दैन।
भनेको राजाले पनि अहिले चाहिँ बुझेका हुन् त, नेपालको अथवा विश्वकै इतिहासमा हेर्ने हो भने सबैभन्दा ठुलो परिवर्तनकारी शक्ति भनेको जनतै हुन् भन्ने राजाले बुझेका छन्।
त्यो त स्पष्ट, त्यो त राजाले पनि बुझेका छन्, यी नेताहरूले पनि बुझेका छन्, उनीहरू नि त्यही जनताको बलमा व्यवस्था परिवर्तन गरेर आएका हुन्। हिजो संविधान अन्तर्गत 46 साल अगाडि होइन तपाईँ 47कै संविधानमा पनि संवैधानिक राजतन्त्र राख्यो, त्योभन्दा अगाडिको संविधानले पनि राजालाई अधिकार दियो होइन। तर अब ती सबै त नेतृत्वले काङ्ग्रेस एमाले प्रतिबन्धित थियो, जनताको बलमा सबै परिवर्तन गरेर फाल्या त हो नि।
तर अहिलेको अवस्था हेर्नुहोस् त, राज संस्था फर्किने दुईटा बाटो देखिन्छ।
अस्ति 63 पनि
एउटा जनताहरूले सडकमा आन्दोलन गरेर राजा फर्काउन सक्छन्, अर्को दलहरूको सम्झौताबाट राजा फर्किन सक्छन्। देशमा राजसंस्था फर्कियो भने कुन बाटो उपयुक्त होला?
अब सबभन्दा राम्रो बाटो उपयुक्त भने त सहमतिमा संविधान परिवर्तन गरेर संवैधानिक राजतन्त्र राखेर अब दलहरू चाहिँ अलिकति के छ भन्दा उनीहरूले आफ्नो आचार होइन विचार र आफूले गर्नुपर्ने कार्यशैली सुधारेर नै जानु राम्रो हो पहिला त।
तर त्यसमा जनता सहमत होला नि त। जनताको अहिलेको वितृष्णा भनेको त भ्रष्टाचार हो नि। देशमा मौलाएको भ्रष्टाचारको विरुद्धमा आएका जनता हुन्।
उनीहरू
जबकि सम्झौतामा राजा आयो भने भोलिको दिनमा अहिले भएका भ्रष्टाचारका काण्डका फाइल अगाडि नबढाउने सम्झौता हुन सक्छ नि।
होइन त्यसरी राजाले सम्झौता गरेर आउने देखिन्न, किनभने अब आउँदा चाहिँ के छ भन्दा भ्रष्टाचारका फाइल अगाडि बढाउने खालको गोलमेज सम्मेलन अथवा सबै दलहरूको सम्मेलनबाट त्यसरी सरकार बन्छ। त्यो सरकार भने चाहिँ स्वतन्त्र र बौद्धिक व्यक्तिको हिसाबमा बन्छ, त्यसपछि चुनाव हुनुपर्ने स्थिति हुन्छ होइन। होइन अब यिनै दलहरू यसरी नै गयो भने त हेर्नुहोस् उनीहरू आफैले चाहिँ उनीहरूका कुकृत्यका कारण
अनि सम्झौता गर्दाखेरि दलहरूले भ्रष्टाचारका काण्डहरू राजाले ल्याउने र खोल्ने गरी सम्झौता गर्ला नि त, गर्दैनन्?
होइन, दलहरू त त्यो सम्झौता गर्न तयार छैनन् त, राजावादीलाई उनीहरूले दबाउन हिँडिराखेका छन् होइन। अब आफ्नो सत्ता जाने गरी सम्झौता गर्ने हिजो 63मा राजा पनि तयार थिएनन्, जनताले झुकाइदिए, गर्नुपर्ने स्थितिमा ल्याइदिए होइन। राजालाई त आखिर संविधानले त त्यो बेला चाहिँ राजा फालेको थिएन, दलहरूले चाहिँ सहमति गरेर फाल्थे। त्यस कारण अब अहिले पनि गणतन्त्रवादी नेतृत्व त सम्झौता गरेर फाल्न कहाँ चाहन्छन् त? त्यो त जनता आएपछि जनताले गर्छ नि त्यसको निर्णय। जनता चाहिँ ठुलो वार उठेर आयो भने त सरकार गृह प्रशासनले त्यो दबाएर हानेर थुनेर सक्दै सक्दैन। त्यो जनता त अहिलेसम्म आएका छैनन् अझ।
तर फेरि राजसंस्था फर्कियो भने अथवा राजसंस्था फर्किने मुद्दामा गयो भने एकचोटि जनताको मत सर्वेक्षण गर्नुपर्छ जस्तो लाग्दैन तपाईँलाई? किनभने जसरी 62-63मा राजसंस्था फालेर गणतन्त्र ल्याइयो, त्यति बेला राजा फाल्ने कुरामा जनताको मत सर्वेक्षण गरिएन, जनताको मतले गर्दाखेरि राजा गएका होइनन् भनेर त्यो कुरा अहिलेसम्म पनि उठिरहन्छ। भोलि यो इस्यु त गणतन्त्रवादीहरूले पनि उठाउला, जनमत किन भएन, जनताको मतले राजा आएका होइनन् भन्ने इस्यु त फेरि त्यहाँबाट पनि पलाउने भयो।
अब हेर्नुहोस्, यस्तो जनमत सङ्ग्रह भनेको चाहिँ अहिलेको सरकारले गराउने हो, ऊ अब अहिले जनमत सङ्ग्रह गराउन तयार हुँदैन, त्यही बेला त भएन होइन। भनेपछि अब के छ भन्दा जनताको सडकमा प्रदर्शन र जनमत फरक हो। जनमत शान्ति प्रक्रियाबाट परिवर्तन हो, त्यो अहिलेको सत्ता पक्षले त्यो बेलाको पनि अब हेर्नुहोस् यिनै काङ्ग्रेस एमाले माओवादीले गर्नुपर्ने हो त्यो बेला पनि होइन। राजाले त त्यो जसरी अधिकार संविधान अन्तर्गत कार्यकारी अधिकार हातमा लिए, त्यो कारणै राजतन्त्र सिद्धियो, राजाकै कारण सिद्धियो, दलहरूको भन्दा पनि। अनि के अरे शेरबहादुर देउवा जननिर्वाचित प्रधानमन्त्रीलाई थुनेर होइन त्यहाँ कारवाही प्रक्रिया अगाडि बढाउनुले सबै दलहरू त्रसित भए। फेरि त्यो बेला माओवादी सशस्त्र द्वन्द्वमा थियो, त्योसँग पनि सम्झौता हुन सकेन, त्यसले पनि मान्छे माओवादीको द्वन्द्वले पनि पीडित थिए र त्यो द्वन्द्व चाहिँ कुनै न कुनै रूपमा हलोस् भन्ने चाहन्थे, त्यतातर्फ नि त्यो दरबार अथवा राजा नलागेको कारण गएको हो। अनि त्यो तपाईँले भने जनमत सङ्ग्रह त त्यसपछि राजा फ्याल्दा अथवा राजा फ्यालेपछि यिनै दलहरूले गराउनु पर्थ्यो, उनीहरू तयार भएनन् भने अब त तयार हुँदैनन्। त्यस कारण अब जनताले परिवर्तन ल्यायो भने त अब यो व्यवस्था विरुद्धको आवाज बनेर जनता आउने भएर त्यसलाई आन्दोलनले जस्टिफाई गर्छ। आन्दोलनले चाहिँ कुनै पनि व्यवस्था परिवर्तनलाई चाहिँ त्यो कानुनी रूपमा त्यसलाई उ गर्छ, पुष्टि गर्छ कि। त्यस कारण आन्दोलनबाट परिवर्तन त्यसरी हुन्छ।
जस्तो अब फेरि राजसंस्था पुनः स्थापना भयो भने त्यो राजसंस्था चाहिँ चिरकाल पर्यन्तसम्म रहने गरेको हुन्छ जस्तो लाग्छ तपाईँलाई?
होइन, जनताले चाहन्जेलसम्म हुन्छ नि त। फेरि त्यो राजतन्त्रले गलत गर्यो भने त अब अस्ति जस्तै राजतन्त्र फेरि जान पनि सक्छ। त्यो जनलहर भनेको चाहिँ कानुन र सरकारभन्दा पनि माथि हुन्छ कि, यति कुरा हामीले बुझ्नु पर्यो। जनआन्दोलन भयो र त्यो जनआन्दोलन सरकारले थेग्न सकेन भने त कानुनले त्यसलाई नियन्त्रण गर्न सक्दैन।
भनेको सार्वभौम जनता संविधानभन्दा पनि माथि हुन्छ।
संविधानभन्दा माथि जनता भएर त संविधानको प्रस्तावनामै सार्वभौम सत्ता हिजो राजामा निहित थियो होइन। यो 46 सालभन्दा अगाडि राजा चाहिँ सर्वेसर्वा हुन्थे, उनका निर्णयले त्यहाँ महत्त्वपूर्ण रोल खेल्थ्यो। आज जनता भनेपछि त अब अहिले त जनतामा निहित छ। त्यस कारण जनताको ठुलो शक्ति उठेर आयो भने न हेर्नुहोस् प्रहरीले केही गर्न सक्छ, न आर्मीले त्यसलाई मार्न सक्छ, केही गर्न सक्छ। अनि कुनै पनि त्यो नेतृत्व गरेर आएका व्यक्तिसँग सम्झौता गर्नुपर्ने स्थिति हुन्छ। त्यो सम्झौता भने उनी उनको स्थिति हो। अब त्यो सम्झौता गरेन भने अब जनताको ठुलो उभार उठ्यो भने त अब सत्ता परिवर्तन गरिदिन्छ होइन। अब होइन आर्मीले लिन पर्ने अवस्था बन्ला अथवा प्रहरीले थेग्न नसक्ने अवस्था होला।
बङ्गलादेशको अवस्था दोहोरिन सक्छ।
अनि त्यस कारण आन्दोलनरत पक्षलाई त बोलाएर लगेर सरकारमा राख्नुपर्ने त्यो भइहाल्छ।
प्रहरीले थेग्न नसक्ने कन्डिसन आन्दोलनको भयो भने त अटोमेटिकली सेना सडकमा आउने वातावरण त बनिहाल्छ।
हो, अनि सेनाले त त्यो जसले विद्रोह गरिराखेको छ त्यसको नेतृत्व छ, त्यसलाई बोलाएर त सरकार बनाउनु लाउनु पर्यो। त्यो स्थिति भनेको त जनआन्दोलन भनेकै त्यही हो। तर त्यो जनआन्दोलन चाहिँ अलिअलि मान्छे उठेर त हुँदैन नि। सरकारले त हेर्नुहोस् अस्ति तिनकुने घटना जस्तै फेरि 15 गते केही मान्छे उठ्यालाई त उसले शक्ति प्रदर्शन शक्ति प्रहार गरेर उसले निस्तेज पार्न खोजिहाल्छ। त्यो राज्यको चरित्रै हो। राज्यले चाहिँ जनतालाई अथवा विद्रोहलाई दबाउनु खोज्नु उसको चरित्र हो, उसले त्यो गर्छ। तर जनताको चरित्र चाहिँ के हो भने जब जनता चाहिँ राज्यप्रति सरकारप्रति भरोसा नभएर आक्रामक बन्छन्, फेरि उनीहरूले त कानुन नियम सबै तोडिदिन्छन् नि जनताले।
त्यसको चाहिँ कुनै उपायहरू हुँदैन जनताको अगाडि, त्यही भएर सबै निरीह हुन्छ।
जस्तो अलिकति यहाँलाई मैले कानुनी पाटोतिरै लिएर जान चाहेँ। नेपालको संविधानमा प्रहरीले गृहयुद्ध भयो भने त्यसको नियन्त्रण गर्ने अधिकार त प्रहरीलाई हुन्छ होइन? सेना सडकमा आयो भने नेपाली जनतालाई गोली हान्ने अधिकार सेनासँग हुन्छ कि हुँदैन?
यस्तो छ हेर्नुहोस्, अब गृहयुद्ध भयो भने त प्रहरीले मात्रै सक्दैन, त्यो आर्मी नै सडकमा आउनु पर्ने हुन्छ। सङ्कटकालीन व्यवस्थाको व्यवस्था छ संविधानमा, सङ्कटकालीन आउनुपर्छ राष्ट्रपतिले होइन। त्यो गृहयुद्ध भने त भयङ्कर कुरा हो होइन, त्यसलाई त चान्चुने लिनुहुन्न। त्यो अवस्था यहाँ अहिले तत्काल देखिँदैन पनि देखिँदैन।
तर आन्दोलनको उभार आयो भने त त्यो अवस्था आउन सक्छ नि त।
तपाईँले होइन आउन सक्छ, आउन सक्छ। त अब त्यो अहिले त्यता चाहिँ तपाईँले भने जस्तो त्यो बेला चाहिँ आर्मीले, अब आर्मीले के छ भन्दा आर्मीले सत्ता शासनमा लिएर होइन
अनि कुनै पनि देशको आर्मी भनेको त देशको अस्तित्व रक्षाका लागि हो नि त।
होइन उसले जनतालाई दबाउनु खोज्दैन। आर्मीले चाहिँ अब जनताको माग के छ त्यो अनुसारै सम्बोधन गरेर अगाडि बढ्न खोज्छ। जस्तो आर्मीले दबाउनु खोज्यो भने, जस्तो पाकिस्तानमा कतिपय अवस्थामा सरकारको निर्णय आर्मीले नमानेर आर्मीले सत्ता लिएको छ नि होइन, त्यसरी अब यहाँको आर्मीले अहिलेसम्म त गरेको छैन। कतिको चाहना आर्मीले लेखिदियोस्, डिटेक्टिभ भएर जाओस् भन्ने पनि छ अहिले होइन, किनभने देश विकास भएन, यहाँ भ्रष्टाचार भएन। अब यहाँको आर्मी चाहिँ त्यसरी अहिलेसम्म बढाइ इतिहास छैन। अब त्यो भोलि बढ्छ बढ्दैन आर्मी चिफकादेखि त्यो आर्मी एउटा सिङ्गो इन्स्टिट्युसनको कस्तो निर्णय र कस्तो क्रियाकलाप आउँछ त्यसमा भर पर्छ। तर जुन अवस्थामा पनि आर्मीले पनि जनता मारेर सँगै जान सक्दैन, किनभने त्यहाँनिर पब्लिकको साथ र सपोर्ट त आर्मीले पनि लिनु पर्यो, प्रहरीले पनि सक्दैन। त्यस कारण तपाईँले भने जस्तो आर्मीले गृहयुद्ध भयो भने त्यो एउटा पक्षलाई आफूले सत्ता लिएर पनि त्यसलाई रोक्न हिँड्छ, तर अब दबाएर मान्छे मार्न हिँड्नु भने त त्यो कुनै पनि सुरक्षा निकायले त्यो चाहँदैन। तर अब त्यस्ता घटना भयो भने अब केही हताहती हुनसक्छ।
ओके सर, अन्तिम प्रसङ्ग, गणतन्त्र ल्याउनका लागि सबैभन्दा ठुलो स्वर गर्ने काङ्ग्रेसका महामन्त्री गगन थापाले 2 दिन अगाडि एउटा अन्तर्वार्तामा भन्नुभएको छ, कुनै पनि राज्यको आफ्नो धर्म हुन्छ, राज्य धर्म निरपेक्ष हुन सक्दैन भनेर उहाँले भन्नुभएको छ। बिस्तारै नेपाली काङ्ग्रेस पनि हिन्दू राष्ट्रको पक्षमा जाने बाटो तय गर्न खोजेको हो जस्तो लाग्दैन? उहाँको अभिव्यक्तिमा तपाईँलाई के लाग्छ?
होइन, यो त केही समय अगाडिदेखि नै हेर्नुहोस्, अब हिन्दू धर्मको कुरा उठिरहँदा यहाँ धर्मनिरपेक्ष जसरी बनाइयो होइन, अब क्रिस्चियनिटी जसरी बढ्यो त्यसमा आम हेर्नुहोस् यहाँ धेरै हिन्दू धर्मावलम्बी भएको देश हो। त्यसकारण त्यो कुरा त जसरी अब धर्मको कुरा होइन, जातीय कुरा ल्याएर माओवादीले अब यो संविधान संशोधन गर्नेसम्म एजेन्डामा ल्यायो, त्यहाँ माओवादीको पनि महत्त्वपूर्ण रोल छ।
उहाँले माओवादीप्रति गम्भीर आरोप लगाउनु भएको छ, दाई भाइ फुटाउन झगडा गराउनमा प्रचण्डको हात छ, माओवादीको हात छ भनेर उहाँले अर्को अभिव्यक्ति दिनुभएको छ। अब धर्मको विषयमा पनि देश कुनै पनि राज्य धर्मनिरपेक्ष हुन सक्दैन, राज्यको आफ्नो धर्म हुन्छ भनेर भन्नुभएको छ।
छ
अब बाटो पक्रिन खोजेको हो त काङ्ग्रेस?
पक्रिनु खोज्यो। तपाईँले अहिले भने जस्तो हेर्नुहोस्, काङ्ग्रेस पनि के छ भन्दा जनताबिच अलोकप्रिय हुँदै गइरहेका छ। ऊ हरेक कम्युनिस्टका एजेन्डामा साक्षी बसिया छ होइन, जनतामा चरम नैराश्यता छ। त्यसकारण अब हिन्दू धर्म र दुई तहको प्रदेश संरचना खारेजीको एजेन्डा जो दलले उठाएर अगाडि जान्छ, जनताले साथ दिने केही सङ्केत र प्रत्यक्ष कार्यकारीको कुरा उठाउनेले जनताले साथ दिने सङ्केत देखिया छ। त्यो देखेरै होला काङ्ग्रेसका महामन्त्री गगन थापाहरूका अभिव्यक्ति जस्तो आउनु लाग्यो। र अर्को कुरा हेर्नुहोस्, शेखर पक्ष, शेरबहादुर देउवा पक्षले त पहिल्यैदेखि नै, शेरबहादुर देउवा इतर पक्ष, शेखर पक्षहरू, गगन पक्षहरू त पहिल्यैदेखि हिन्दू धर्मका कुरा र यो चाहिँ भनौँ न यो सरकारका अहिलेका गतिविधि अथवा कम्युनिस्टसँग मिलेर जाँदा, एमालेसँग मिलेर जाँदा पनि भोलि नोक्सान हुनसक्छ भन्ने कुरा उनीहरूले पहिलेदेखि उठाइरहेकै कुरा हुन्।
अघिल्लोचोटिको महासमिति बैठकमा त एजेन्डै पास भयो, त्यही डरले प्रचण्ड केपी ओलीतिर जानुभयो, गठबन्धन नगर्ने भन्ने महामन्त्रीको गगन थापाको प्रस्ताव सर्वसम्मतिले पारित भयो, त्यहाँ इतिहासमा पहिलोचोटिको महामन्त्रीको प्रस्ताव पारित भयो भनेर भनिन्छ।
तर अब अहिले चाहिँ फेरि गगन थापा शेरबहादुर देउवाको क्याम्पमा गए जस्तो जे भन्यो त्यही भएर स्थिर बसेका छन्। र अब गगन थापाका पछिल्ला कति अभिव्यक्तिको कारण उहाँलाई व्यक्तिगत रूपमा नोक्सान पनि भयो। जस्तो रवि लामिछानेको ठगीको प्रमाण देखाइदिउँ भने त्यो प्रमाण अहिलेसम्म प्रहरीले पनि फेला पार्न सकेका छैन, अदालतले पनि त्यो प्रमाण खोजिरहेका छ होइन। अनि त्यस कारण अब त्यो एउटा कुराले पनि गगन थापालाई प्रत्यक्ष नोक्सान भयो। अर्को जुन केपी ओलीको विरोध गर्ने गगनको शैली त्यो पनि अहिले मुख थुनेर बसे जस्तो अवस्था छ। अर्को अब त्यहाँ चाहिँ आर्जु राणा देउवाको पक्षमा जसरी सपोर्ट गरेर बसेको छ, यसले गर्दा चाहिँ त्यो काङ्ग्रेस इतर समूहमा पनि गगन थापा खोइ भनेर खोज्नुपर्ने अवस्था छ। यसले गर्दा काङ्ग्रेसमा गगन थापालाई चाहिँ जनताको नजरमा पनि अलिकति लोकप्रियताको ग्राफ मजाले घट्या चाहिँ पाउँछौँ।
तर जनतामा अहिले पनि आशा त छ नि, एकचोटि गगन थापा जतिको व्यक्ति प्रधानमन्त्री भइदियो भने देशले केही परिवर्तन पाउँथ्यो कि भन्ने आशा विश्वास त अहिले पनि छ, जति विरोध गरे पनि। त्यो लाग्दैन तपाईँलाई?
होइन, यस्तो छ हेर्नुहोस्, युवा नेतृत्व आयो भने केही परिवर्तन गर्लान् भनेरै एउटा हेर्ने बाटो बाहेक यो व्यवस्थामा अब अरू हेर्नुपर्ने कुर्नुपर्ने बाटो केही पनि छैन। काङ्ग्रेसका शेरबहादुर देउवा आए पनि उयो हो, एमालेका केपी ओलीको त अहिले भोगिराखिएकै छ, अब प्रचण्डजी प्रधानमन्त्री भएर आए पनि उयो हो। त्यसकारण युवा नेतालाई जबसम्म त्यो पार्टीमा अगाडि आउने वातावरण बन्दैन त्यो परिवर्तनको आशा नगरे हुन्छ। त्यो चाहिँ अगाडि बढ्ने वातावरण यिनै नेतृत्वले बनाउँदैनन्, दिँदैनन् भन्ने कुरा पनि अब ढुक्क भए हुन्छ। त्यस कारण हेर्नुहोस्, यो नेतृत्वकै कारण चाहिँ यो व्यवस्था धरापमा परिराखेको छ, धर्मराइराखेको छ र यो व्यवस्था सिद्धिएर अर्को कुनै तन्त्र होइन आयो भने पनि बरु जनता ठुलो ठुलो हेरेर बस्छन् र यो दलका नेतृत्वहरूका कार्यशैली, जीवनशैली, उनीहरूको पद्धतिले गर्दा आज यो गणतन्त्रप्रति नै गम्भीर प्रश्न चिन्ह खडा भएको छ।
जस्तो अघिल्लोचोटि प्रजातन्त्र दिवसको अवसरमा राजाको जुन वक्तव्य आयो त्यसको घोर विरोध भयो, धेरैजनाले विरोध गरे, गणतन्त्रवादी नेताहरू, काङ्ग्रेसले पनि विरोध गर्यो। काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले त राजा कुन बाटोबाट आउन खोज्नु भएको प्रश्न पार्नु पर्यो भनेर चाहिँ संसदमै भन्नुभयो। तर जब उहाँले नयाँ वर्षको अवसरमा चाहिँ शुभकामना सन्देश दिनुभयो, उहाँले स्पष्ट पार्नुभयो संवैधानिक राजतन्त्र र बहुदलीय प्रजातन्त्र र पृथ्वी पथ भनेर। त्यस पछाडि त्यसको विरोध कहीँबाट पनि हुन सकेन। र अहिले महामन्त्री गगन थापाले एउटा राज्यको आफ्नो धर्म हुन्छ भनेर भन्नु, बिस्तारै अब कोर्स करेक्सनको बाटोमा राजाको पक्षमा खुल्ने लाइनमा काङ्ग्रेस सिधै आउन नसकेर घुमाउरो बाटोबाट आउन खोजेको हो कि भनेर पनि आकलन गरिएका छन्। तपाईँलाई के लाग्छ?
होइन, एउटा त हेर्नुहोस्, जनताको चाहना जता हुन्छ दलहरू त्यतै बग्नुपर्छ र अहिले पछिल्लो समय राजाप्रति चाहिँ जसरी लोकप्रियता बढिराखेको छ, राजाको लोकप्रियताको ग्राफ बढेको छ, नेताको, चाहे काङ्ग्रेसको नेता हुन्, चाहे एमालेका नेता हुन्, चाहे माओवादीका नेता हुन्, उनीहरू सत्तामा भएर उनीहरूले जति काम गर्यौँ भन्छन् उनीहरूको लोकप्रियता चाहिँ घट्दो छ होइन। त्यस कारण हेर्नुहोस्, प्रधानमन्त्री भनेको त प्रमुख कार्यकारी हो देशको, राष्ट्रपति पछि। उहाँ गएका कार्यक्रममा विद्यार्थीदेखि खेलकुद हेर्न गएको ठाउँसम्म त्यहाँ प्रधानमन्त्री विरुद्ध चाहिँ असली नारा लाग्छ होइन, केपी
विरोध भए, भाषण गरिरहेको ठाउँमा मान्छे उठेर हिँडिदिए।
अनि अहिले गणतन्त्र मुर्दाबाद भन्ने नारा लाग्छ, गणतन्त्र सिद्धाउँछौँ राजतन्त्र ल्याउँछौँ भन्ने नारा लाग्छ भन्दा राजतन्त्रप्रति जसरी जनउभार चाहिँ अलिकति बढेको छ र यसले गर्दा चाहिँ काङ्ग्रेसहरू पनि अब संवैधानिक राजतन्त्र अथवा हिन्दू धर्मको एजेन्डामा गएन भने अब यो दलहरू टिक्दैनन्, व्यवस्था टिक्दैन भन्नेमा पुग्न लागेको चाहिँ हुनसक्छ।
जस्तो अहिलेको अवस्थाबाट अथवा धर्मनिरपेक्षताबाट धर्मसापेक्ष मुलुक अथवा वैदिक सनातन हिन्दू राष्ट्र नेपाल बन्यो भने जुन नेपालमा राज संस्था फर्किने गोरेटो छ त्यो त सिधै हाइवेमा परिणत हुन्छ नि सर।
भन्छ हुन्छ हुन्छ हुन्छ। फेरि हेर्नुहोस् एउटा कुरो नि, यो संविधान रहन्जेलसम्म त न त्यो धर्मनिरपेक्ष हट्छ न संवैधानिक राजतन्त्र आउँछ। त्यस कारण चाहिँ के भने पहिलो खुड्किलो भनेकै अब जनआन्दोलन भयो, आन्दोलनको उभार भयो भने
होइन, धर्मनिरपेक्षता तपाईँको संविधान संशोधन हुन सक्छ नि दलहरूको सहमतिमा।
त्यो त दुई तिहाईको उसमा त हुन्छ होइन, तर अब त्यहाँ पनि के भने काङ्ग्रेस एमाले मात्रै भएर होइन, सबै मान्नुपर्ने हुन्छ, मधेसवादी दल लगायत सबै होइन। त्यस कारण अब दुई तिहाईबाट त्यो संशोधन गऱ्यो भने त्यो आन्दोलन अलिकति मत्थर हुनसक्छ भन्ने उनीहरूलाई एउटा आश, झिनो आश चाहिँ छ।
ए मतलब संविधान संशोधनबाट वैदिक सनातन हिन्दू राष्ट्र मार्फत गयो भने राजावादीको आन्दोलन पनि अलिकति निश्चित गर्न सकिन्छ कि भन्ने निर्णयमा दलहरू पुगेका हुन सक्छन्।
अनि त्यो काङ्ग्रेस उनीहरूलाई हुनसक्छ, त्यो हुनसक्छन्। अब उनीहरूले संवैधानिक राजतन्त्र पनि अब दलहरूले चाह्यो भने त राख्छन्, उनीहरू राख्ने पक्षमा छैनन्। अब त्यसमा चाहिँ के छ भन्दा एउटा अघि नै तपाईँले सोधे दुईवटा बाटो, एउटा आन्दोलनको बाटोबाट जनताले बाध्य भएर अहिलेका दल अथवा गणतन्त्रवादी नेतृत्व सरकारलाई घुँडा टेकाएर सम्झौतामा आउने परिस्थिति सिर्जना गर्नु। अर्को चाहिँ अब राप्रपाहरूको जस्तो एजेन्डा छ, उनीहरूले चाहिँ अब अर्को चुनाव केही गरी भयो भने त्यो चुनावमा भाग लिएर बहुमत ल्याउनु, उनीहरूले त्यो बहुमत ल्याउने अवस्था अहिले देखिया छैन। अब आन्दोलन चर्किँदै गयो, आन्दोलनमा सहभागिता भयो भने त्यो सम्भव छ। अब त्यो पनि तत्कालै आजको भोलि हुने अवस्था त छैन।
तर बालेन शाहले I cannot support your corrupt system भन्नुको मतलब अब उनले पनि राजावादी अथवा राष्ट्रवादी आन्दोलनलाई साथ दिने अभिव्यक्ति जस्तो त होइन नि, के लाग्छ तपाईँलाई?
होइन, अब हेर्नुहोस्, बालेन शाह, रवि लामिछाने
होइन, करप्ट सिस्टमलाई साथ दिन्न भन्नुको मतलब यो व्यवस्था भित्रै रहेर साथ दिन्न भनेको हो कि?
होइन, बिस्तारो त्यतातर्फ यो जनउभार गयो भने रवि लामिछाने, बालेन शाह जस्ता युवा नेतृत्व जसरी उदय भएका छन् होइन, उनीहरू यो दलहरूको प्रवृत्तिका खिलाफमा खडा हुन सक्छन्। त्यसमा कुनै खडा भयो भने पनि नौलो मान्नु पर्दैन, किनभने यहाँ आएर उनीहरूले परिवर्तन गर्न सम्भव देखेनन् भन्ने एउटा सङ्केतको रूपमा पनि यो स्ट्याटसहरू हो। अर्को कुरा, यही व्यवस्थामा त हेर्नुहोस्, एउटा सानो दलले अथवा एउटा स्वतन्त्र व्यक्तिले ठुलो परिवर्तन गर्न सक्दैन भन्ने त स्पष्ट छ, त्यो संविधानै त्यस्तै छ,
यो संविधानमा रहेर देश विकास गर्न सकिँदैन भन्ने कुरा स्पष्ट छ।
सकिँदैन। समानुपातिक निर्वाचन प्रणालीले गर्दा त्यहाँ चाहिँ हेर्नुहोस् सबै साना साना दलहरू आउँछन्, त्यहाँ स्थायी सरकार एउटै पार्टीको हुँदैन। अर्को कुरा के छ भन्दा अब यो संविधानमा रहेर जस्तो अहिले जति इन्स्टिट्युसन खडा भएका छन् त्यहाँ सबै राजनीतिक दलका मान्छेहरू त्यहाँ पुगिसकेका छन्, भर्ती केन्द्रको रूपमा त्यसलाई स्थापित गरेका छन्। हेर्नुहोस्, आज अख्तियार जस्तो सशक्त संवैधानिक आयोग निकम्मा आयोग भएको छ, उसले भर्खर एउटा भ्रष्टाचारको ठुलो फाइल, ठुला माछा समाउने फाइल खोल्यो, त्यसमा पनि कति राजनीतिक पूर्वाग्रह अथवा राजनीतिक भेदभाव गरौँ भन्ने कुरा पनि उठिरहेको छ, निष्पक्ष भएन भन्ने कुरा उठिरहेको छ। त्यस कारण हरेक इन्स्टिट्युसनका निर्णयहरूमा जनता विश्वस्त छैन। अनि यो हुनु भने चाहिँ के छ भन्दा यो व्यवस्था होइन, यो सरकार भ्रष्टाचारमा कति लिप्त छ भन्ने कुरा हेर्नुहोस्। हरेक तपाईँ प्रशासनिक काम लिँदा जानुहोस्, ब्युरोक्रेसीले केही पैसा नलिई जनतालाई सेवा दिँदैन, ऊ आर्थिक लाभ लिन उद्धत छ। सरकार नीतिगत निर्णयको नाममा ठुला ठुला काण्डमा आर्थिक लाभ लिन उद्धत छ, अनि व्यापारीहरू आफूलाई फाइदा हुने निर्णय गराउन उद्धत छन्। अहिले त सबै सफल के भइरहेका छन् भने व्यापारीहरू आफूलाई फाइदा हुने निर्णय गराउन सफल भएको छ।
त्यसमा बिचौलियाको भूमिका छ।
बिचौलियाको भूमिका छ, त्यो बिचौलियालाई सहयोग मलजल चाहिँ अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली अथवा सरकार पक्षले गरिराखेका छ। त्यस कारण सरकारका हरेक निर्णयमा चाहिँ गम्भीर आर्थिक चलखेलका गन्ध आउँछन्। अब हेर्नुहोस् न, अहिले यो भैरवा विमानस्थलको प्रकरणमा अब छानबिन संसदीय समिति जसरी भएर त्यसमा नैतिक प्रश्न उठेको छ।
उपसमितिमा मन्जु खानलाई राखियो भनेर।
त्यस्ता व्यक्तिलाई चाहिँ तपाईँको यहाँ महत्त्वपूर्ण जिम्मेवारी दिन्छ, जो इमान्दार र नैतिकभित्र सरकारभित्र ती लोप हुँदै हराएका छन्। शिक्षा मन्त्रीले राजीनामा दिनु पर्यो होइन, भनेपछि जो नेतृत्वको चाकडी बजाउँछ, नेतृत्वलाई आर्थिक लाभ दिन्छ, त्यो काङ्ग्रेसभित्र पनि त्यही छ, एमालेभित्र पनि त्यही छ, माओवादीभित्र प्रचण्डलाई लाभ हुने काम गर्ने भएकोले अरू केही चल्दैन। भनेपछि अनि यसरी यो पार्टी चल्छ, यसरी देश चाहिँ विकास हुन्छ, अनि यसरी सिस्टम ठिक छ। त्यस कारण यो सिस्टम त दलहरूका प्रवृत्ति क्रियाकलापका कारण धराशायी भएको छ र यो सिद्धाउनेतर्फ उहाँहरू उन्मुख हुनुहुन्छ। हामीहरू 46-63 को आन्दोलनमा हिँडेका व्यक्ति हौँ, तर हामी नै आज यो सरकारको क्रियाकलाप, यो राज्य सत्ताको शैलीप्रति असन्तुष्टि छौँ। कानुनी रूपमा हेर्नुहोस्, आफ्ना र अर्कालाई कानुन कार्यान्वयन विभेद छ होइन, त्यहाँ आफ्नाका बलात्कारी भ्रष्टाचारीलाई जोगाउने होइन, अर्काको चाहिँ सानो सानो कुरालाई ल्याएर ठुलो बनाएर त्यो चाहिँ फसाइदिने, यो प्रविधिले गर्दा चाहिँ आज जनतामा
भनेको तपाईँको अन्तिम बुझाइ भनेको के अरे गणतन्त्रमाथि प्रश्न चिन्ह खडा हुनुको मुख्य कारक भनेका गणतन्त्र ल्याउने नेताहरू नै हुन्।
र सिद्धाउने पनि उनीहरू हुन्, उनीहरूकै कारण यो व्यवस्था धरापमा परिरहेछ भन्ने पनि मेरो भनाइ हो। र यिनीहरूले यस्तै गतिविधि गर्यो भने कि आफू लखडिन्छन् कि व्यवस्था सिद्धाएर मात्रै यिनीहरू चाहिँ हिँड्छन् भन्ने पनि मैले देखिरहेको छु।
यही अवस्था रहिरह्यो भने त देशै नरहने खतरा पनि बढ्छ नि, बढ्दैन र?
होइन, देशै त किन रहनु, व्यवस्था परिवर्तन हुन्छ, अर्को व्यक्ति आउँछ होइन। त्यो अब देश त हेर्नुहोस्, सार्वभौम सत्ता सम्पन्न देश, अर्को देशले अहिलेको 21औँ शताब्दीमा लिन पनि सक्दैन। केही भूमि हस्तक्षेप भारतले गरेको छ, त्यो छुट्टै कुरा हो, तर देशै लिएर चाहिँ गर्न सक्ने, किनभने संयुक्त राष्ट्रसङ्घको ऊ छ होइन। अब त्यो एकअर्काको भूमिलाई प्रत्यक्ष त्यसरी लिन पाउँदैन कि युद्धै गरे त त्यो छोडिदिनु पर्ने अवस्था छ होइन। त्यस कारण हामी अन्तर्राष्ट्रिय हिसाबमा युद्धमा जाने हाम्रो नीति पनि छैन, हामी त्यो एकदम शक्तिशाली राष्ट्र पनि होइन, भूपरिवेशित राष्ट्र हौँ होइन। त्यसकारण चाहिँ के भने हामीले एउटा सौहार्दपूर्ण परराष्ट्र नीति अन्तर्गत कूटनीतिक सम्बन्धहरू सुधार गर्ने अथवा कुनै गलत भने बरु यी एजेन्डाहरू संयुक्त राष्ट्रसङ्घ होइन मार्फत उठाउने, हामी संयुक्त राष्ट्रसङ्घको एउटा पक्ष राष्ट्र पनि हौँ। त्यो बाहेक चाहिँ अब देशै विलय हुने अवस्था त त्यो नेतृत्वले चाहेर पनि छैन। अब त्यतातर्फ भन्दा पनि देशलाई विदेशीको प्रभाव जस्तो राजनीतिक रूपमा चाहिँ नेताहरूले पारिसकेका छन्। त्यो हेर्नुहोस्, भारत परस्त हामी भन्छौँ होइन, उनीहरू भारतका कतिपय अहिले पनि राजदूतहरू यहाँ आएर भेटघाट गरिराखेका छन्।
विश्लेषकहरूले लगाउने आरोप भनेको लम्पसारवाद।
लम्पसारवाद त्यो चाहिँ देखिन्छ।
ल सर, समय दिनुको संवादमा धन्यवाद यहाँलाई।
हस्, तपाईँ र तपाईँको मिडियालाई पनि मेरा कुरा राख्ने अवसर दिनुभयो, हार्दिक धन्यवाद।